नमस्ते डाक्टर साहब, खबरअप.कममा यहाँलाई स्वागत छ।
नमस्ते हजुर, thank you very much.
Doctor साहब, अहिले हामी चिसो मौसममा छौँ। यो मौसममा विशेष गरी बाथले धेरै सताउँछ भनिन्छ।
हजुर हजुर।
वास्तवमा यो बाथ भनेको कस्तो रोग हो?
अब प्राय जसो बाथको पीडा चिसो मौसममै बढी हुन्छ।
हजुर
बाथ अर्थात् अर्थराइटिस अर्थात् गठिया, हामीले तराईतिर यसलाई गठिया बाथ भन्छौँ, नेपालीमा यसलाई बाथ रोग भन्छौँ।
हजुर।
अब यसलाई बुझ्ने हिसाबले pain and swelling and inflammation in the joints, that is called arthritis भन्दाखेरि कुनै पनि हाड जोड्ने सुन्निएर फुलेर हुने रोगलाई नै हामीले बाथ भन्छौँ।
जस्तै बाथलाई हामीले विशेष गरी अब हाड जोर्नीसँग मात्रै, जस्तै हाड जोर्नीहरूसँग मात्रै जोडेर हेर्छौँ, तर यसले यी धेरै प्रकारका छन् भनिन्छ। वास्तवमा बाथ कति प्रकारका छन्?
हजुर, अब टाइप्स अफ अर्थराइटिस भन्दाखेरि बाथ एउटा हाड जोड्नेमै हुने रोग होइन।
हजुर।
कति हाड जोड्नेमा हुन्छ, कति नसामा हुन्छ, कति मांसपेशी हुन्छ, कति छालाको रोगबाट बाथ हुन्छ, कति बाथ आइसोलेटेड नभएर कति मुटु, मृगौला, कलेजो, फोक्सो त्यहाँ पनि यसले असर गरेर बाथ रोगको उत्पत्ति गर्छ। भन्दाखेरि बाथ कुनै एउटै रोग नभएकोले यो more than 100 types of arthritis exist छ है त। अब यसमा भनौँ न, बाथ त एउटा नेपालीमा साधारण बुझाउने भाषा बाथ रोग भनेको, तर अब यसको टाइप्स अनुसार हामीले यसको विभिन्न किसिमको रोगको नाम हामीले एउटा नोटेड गरेको हुन्छौँ। त्यस हिसाबले बाथ एउटै किसिमको रोग नभएर यहाँ सयौँ किसिमको प्रकारको यो रोग हो।
जस्तै यसको प्रभावको कुरा गर्नुपर्दा यो कुन बाथमा चाहिँ कस्तो किसिमको प्रभाव पर्ने गर्दछ?
हजुर, अब साधारण हामीले बाथ भनेको दुखाइबाट नै सुरु हुन्छ। कुनै पनि मान्छे व्यक्ति विशेष दुखाइबाट सुरु भयो। अब त्यो दुखाइ भनेको कति एउटा जोडमा, कति एकभन्दा बढी जोडमा भन्दाखेरि कुनै हाड जोड्ने दुख्यो, शून्य, बिहान सुतेर उठ्दा जाम जस्तै भएर कक्रक्क हुने, अरअर हुने, हिँड्न बस्न उठ्न गाह्रो हुने, कतिको हातका आँख्लाहरू सुन्निन्छ, कतिको कम्मर ढाडहरू दुख्छ, कतिको गर्दन दुख्छ, कतिको मेरुदण्ड नै दुखेर आउँछ, निहुरिँदा, आछ्यौँ गर्दा, खोक्दा एकदम स्टिफनेस अफ the joints त्यसलाई भन्छौँ। कतिको भनौँ न घुँडाको जुन पनि हड्डी हुन्छ सुन्निएर फुलेर आउँछ, बसेर उठ्न गाह्रो हुन्छ, कहिले कहिले हामीलाई लाग्छ नि किटिक किटिक कटक कटक आवाजहरू आउँछ। त्यो कहिले आउँछ? बसेर उठ्दा, भर्याङ चढ्दा, ओर्लिँदा, होइन। यो समस्त लक्षण यदि कसैमा छ भने त्यसपछि हामीले कुरा आउँछ कि ए साँच्चै मलाई यो बाथ रोग त होइन। अब यो लक्षण अनुसार हामीले कुन मान्छेलाई कुन किसिमको बाथ हो भनेर हामीले पहिचान गर्न पर्छ।
हजुर। जस्तै यो बाथ अब हाड जोर्नीको समस्या हो भन्ने कुरा त सबैलाई विशेष गरी अझ थाहा नै छ, तर यो पछिल्लो समय धेरै चर्चामा पनि नआएको, तर कसै कसैलाई चाहिँ हुन्छ भन्ने सुनिन्छ, जसलाई दुर्लभ पनि मानिएको छ।
हजुर हजुर हजुर।
यो दुर्लभ मानिएको लुपस बाथको बारेमा मैले विशेष गरी सुन्न चाहेँ।
ए हस्, के छ भने यो अब मैले अघि पनि भनेँ कि बाथ एउटा हाड जोड्नेबाट हुने रोग त होइन। त्यसमा मैले त्यो पनि थपेको थिएँ कि बाथ प्रायःजसो कहिले कहिले छालाको रोगबाट सुरु हुन्छ, त्यसमा पनि छालामा पनि कहिले कहिले यो भित्री अङ्गलाई नै असर गरेर सुरु हुन्छ। त्यसमध्ये लाखौँमा एकजनालाई हुने रोग जुन हामीले तपाईँले जुन भन्नुभयो लुपस, यसलाई अर्थात् एसएलई, सिस्टेमिक लुपस एरिथेमाटोसस है त, यो एउटा दुर्लभ किसिमको बाथ रोग हो जुन लाखौँमा एकजनालाई हुन्छ। यस्तो रोग विशेष गरेर लोग्ने र स्वास्नी मान्छेहरूमा, विशेष गरेर स्वास्नी मान्छेहरूमा बढी हुन्छ। कति बाथ मेल प्रिडोमिनेन्ट हुन्छ, कति बाथ फिमेल प्रिडोमिनेन्ट हुन्छ, तर यस्तो बाथ विशेष गरेर ती लाखौँमा एकजनालाई बढी चाहिँ महिलाहरूलाई बढी हुने गर्छ है त।
हजुर हजुर। महिलाहरूमा बढी देखिनेको कारण केलाई मान्ने?
अब यसमा के छ भने अब कति मैले अघि पनि भने कि पुरुषमा बढी हुन्छ, यसमा महिलामा हुन्छ।
अब यसको हामीले जब हामीले कारणहरू यसको के हुन्छ, कसरी हुन्छ, त्यसमा यो थप हामीले जानकारी दिन्छौँ। तापनि अब महिलामा हुने कारणहरू विशेष गरेर एस्ट्रोजेन भनेर हार्मोनल हुन्छ बढी, त यो कारणले पनि लुपस बढी भएको हुन्छ। कति कति जेनेटिकली वंशानुगत जुन भन्छौँ हामीले हेरिडेटरी, त्यो कारणले पनि बढी हुन्छ। र अर्को इन्भाइरोमेन्टल फ्याक्टर है त, त्यो पनि कारणले विशेष गरी यो बाथको प्रकोप बढी हुन्छ।
हजुर, जस्तै यहाँले भन्नुभयो पुरुषभन्दा महिलालाई बढी देखिन्छ भन्नुभयो, यो महिलाहरूमा बढी देखिँदा यसले महिलाहरूको प्रजनन प्रणालीमा कतिको असर गर्छ?
यस, अब हामीले पहिले अब भनौँ न एउटा मान्छेलाई लुपस भइसकेछ भने पक्कै पनि 10 जना मध्ये अब बढी 9 जनालाई भनौँ न लुपस भएछ। त अहिले अब कुरा आउँछ कि अब यो प्रजनन भन्दा पनि हामीले फर्स्ट कुरा ध्यान दिनु पर्यो कि यो रोगलाई कसरी चिन्ने। एउटा बात त हामीले लुपस त लुपस भन्यौँ, अब यसलाई हामीले how to recognise है। अब रिकग्नाइज गर्दा भन्दाखेरि पनि यो बात एउटा हुन्छ 15 देखि 35-40 वर्षका उमेरका महिलाहरूलाई बढी हुन्छ है त। अर्को भाषामा भन्दाखेरि हामीले चाइल्ड बियरिङ एज, यङ एजका जति पनि महिलाहरूमा बढी हो, प्रिडोमिनेन्ट हुन्छ। त्यसमा पनि यो एउटा अनकमन हो, रेयरमा रेयर डिजिज हो, दुर्लभ डिजिज हो। अब यो डिजिज विशेष गरेर एसियन पिपुल, अफ्रिकन पिपुल है त, यिनीहरूलाई बढी हामीले पाएको हुन्छौँ है त। अब नेपालमा पनि यो बाथको रोगीको सङ्ख्या दिनदिनै बढ्दै गएको छ। आजभन्दा 30 वर्ष अगाडि लुपस के हो, एसएलई के हो, यो रोग हो कि होइन भन्ने कुरा नै थाहा थिएन। तर जसरी जसरी एउटा मान्छेमा एवेरनेस, जनचेतनाहरू हुँदै गयो, विशेषज्ञहरू यो फिल्डमा आएर एउटा भिजन दियो कि यस बाथ रोगको विशेषज्ञ पनि छ, बाथ रोगको उपचार पनि हुन्छ र यो रोग हाम्रो नेपालमा पनि छ। त्यस हिसाबले बाथको हामीले यो रोगको नामहरू सुन्यौँ। अब यो रोग भनेको विशेष गरेर अब कपाल झर्ने, घाममा जाँदाखेरि छालामा पुतलीको प्वाख जस्तै बटरफ्लाई ऱ्यासेसहरू आउने, मुखमा घाउ भइदिने, नाकमा घाउ हुने है त, चिसो पानीमा हात राख्दाखेरि हातको रङ सेतो निलो रातो भइदिने, त्यसलाई रेनोड्स फेनोमेना भन्छौँ। मसल एकिङ पेनहरू हुने, बस्दा उठ्दा खाँदा है त गाह्रो भइदिने, जसरी जसरी दिन बित्दै जान्छ यसले छालाको अरू रोगहरू ल्याउने, जस्तै शरीरको कुनै भागमा पनि भनौँ न दादुराहरू जस्तै आइदिने। र पछि यसले यो त एउटा साधारण एउटा बेस कम्प्लेन भयो, त्यसपछि यसले अरू अर्गन वाइज यसले नाना किसिमको लक्षणहरू दिन्छ। जस्तै अब हामीले टाउकोदेखि खुट्टासम्म पनि हामीले यो रोगको बारेमा कुन बेला कसरी यसको के लक्षण हुन्छ, जस्तै मैले अघि पनि भने अब रुख त एउटा हुन्छ भने यसको हाँगो सयौँवटा हाँगो हुन्छ है त। अब यसलाई अर्को भाषामा भनिन्छ थाउजन्ड फेसेस अफ डिजिज, हजारौँ रूप भएको रोग है त। यो रोगको नाम एउटा हो तर यसको रूप भनेको हजारौँवटा छ। अब जस्तै मैले छालाको चर्चा गरेँ, छालाको रोगबाट पनि यो उत्पत्ति भइदिन्छ। कति अब दुखाइको रोगबाट हुन्छ, जस्तो हड्डीहरू कक्रक्क हुने, जोडहरू दुख्ने, सुन्निने, फुल्ने। तर अरू बात जस्तै यसले डिफर्म गर्दैन हड्डी, चाँडै यसले भनौँ न हड्डीहरू कुज्जिने बाङ्गिने हुँदैन, तर दुखाइ त हुन्छ। अब दुखाइ भन्दा पनि कसैको एउटा हाड जोड्ने दुख्छ, कतिको टाउकोदेखि खुट्टासम्म हाड पनि जुन दुख्छ। त्यसपछि यसले मांसपेशीलाई पनि असर गरेको हुन्छ, जसलाई हामीले मायोप्याथी भन्छौँ। भन्दाखेरि घाँस खान अप्ठ्यारो भइदिन्छ, जिउ गरुङ्गो हुने, भारी हुने, आलस्य लाग्ने, थोरै काम गरे तापनि बढी थकान हुने, फ्याटिगनेस एन्ड लेथार्जिक भनिन्छ।
यो रोगले त्योसम्म पनि एउटा नन एसिम्टोमेटिक भनौँ न, एउटाले केही केही लक्षणहरू दिएको हुन्छ। अब त्यो सँगसँगै हामीले जाँदाखेरि अब अर्गेन वाइज, किनभने यो रोगले भोलि गएर अब मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला जति ढिलो हुँदै जान्छ डायग्नोसिसमा त्यति यसले नराम्रो किसिमको लक्षणहरू ल्याउँछ। अब मुटुलाई पनि यसले कसरी असर गर्छ? मुटुको विभिन्न रोगको रोग ल्याइदिन्छ, मायोपेथी ल्याइदिन्छ है त, कार्डियोमायोपेथी, मुटुमा पानी जम्दिन्छ है त, कहिले कहिले यदि फेटल केस हुँदाखेरि हृदयघात पनि हुन्छ। त्यसै गरी फर्स्ट यो रोगमा सबभन्दा पहिले एफेक्ट गर्ने नै मृगौलातिर हो है त। अब पिसाब फिज जस्तो आउँछ, पिसाबमा कहिले कहिले रगत आइदिन्छ है त, पेटहरू सुन्निन्छ, खुट्टाहरू सुन्निँदै जान्छ है त, लेग स्वेलिङ जसलाई भन्छौँ है त। त त्यस्ता किसिमको मृगौला सम्बन्धी पनि यसले प्रब्लमहरू ल्याउँछ। अब कतिको हेडेक आउँछ, टाउको दुख्यो सर, तर टाउको दुखेको त एउटा सामान्य लक्षण हो नि, तर हामीले त्यो टाउको दुखाइलाई पनि यदि दिमागमा आइरहेछ कि यो बाथको रोगी हो भन्दाखेरि त्यसलाई पनि यो रोगको जुन पहिले मैले लक्षण भने त्यो लक्षणसँग हामीले एउटा कोरिलेट गर्छौँ। टाउको दुखाइ कस्तो किसिमको दुखाइ, टाउको होल टाउको दुख्छ कि आधा भाग दुख्छ कि कस्तो दुख्छ, त्यो इन्ट्र्याक्टेबल हेडेक भनिन्छ त्यसलाई। कहिले कहिले छारे रोग आइदिन्छ, सिजर आइदिन्छ है त, जनरलाइज सिजर हुन्छ। पछि गएर कहिले कहिले स्नायु प्रणालीलाई नै यसले स्ट्रोक भएर ल्याइदिन्छ है त, हृदय त्यो के भन्छ स्ट्रोक, सिभिडी जसलाई भनिन्छ, प्यारालाइसिस भइदिन्छ है त, एसेप्टिक मेनिन्जाइटिस जस्तो दिमाग सम्बन्धी स्नायु प्रणालीलाई पनि यस्तो किसिमको रोगहरू लुपसले निम्त्याउँछ। अर्को कुरा आयो, लुपसले कहिले कहिले रगततिर अप्ठ्यारो गर्छ। हामी कहाँ पेसेन्ट आउँछन्, सर जति पनि मैले ब्लड चढाइरहेको हुन्छु तर पनि मेरो रगत एउटा फुलफिल भइरहेको छैन, एनिमिया है त, सेतो ब्लड जुन रगतसँग भनौँ न हाम्रो एउटा प्रतिरक्षा प्रणालीलाई नै जुन लड्ने जुन हुन्छ सेतो रगत कम गरिदिन्छ, प्लेटलेट काउन्ट कम गरिदिन्छ, शरीरमा थ्रम्बोसिस जस्तो त्यस्ता किसिमको रोगहरू यसले निम्त्याउँछ। कतिको फियो बढेको हुन्छ है त, कलेजो बढेको हुन्छ, त रगत पनि यस्तो किसिमको पनि यसले रगततिर पनि असर गरेको हुन्छ। अब रगत सँगसँगै उसले अब तपाईँको भनौँ न फोक्सो, अब फोक्सोमा पानी जम्दिने, श्वास प्रश्वासमा प्रब्लम गरिदिने है त। त यो सबै समग्र एकैचोटि पेसेन्टले यस्तो किसिमको लक्षण लिएर आउँदैन कि तपाईँको जसरी जसरी दिन बित्दै जान्छ, यदि समयमा लुपसको उपचार यदि भएन, हामीले गराएन भने यस्तो किसिमको हाँगो जुन ब्रान्चेस अफ the disease जुन छ, कम्प्लिकेसन जुन यसले भोलि गएर भित्री अङ्गलाई कसरी असर गर्छ, यी सबै लक्षणबाट पेसेन्टहरू आएको हुन्छौँ। त त्यस्तो बेलामा हामीले यो लक्षणलाई पहिचान गरी तपाईँलाई लुपस त लुपस हो, तर लुपसले तपाईँको यस्तो किसिमको कम्प्लिकेसन गरेछ भनेर हामीले त्यसलाई बुझाउने हो। अब आउँ कि स्वास्नी मान्छे लुपस विथ प्रेग्नेन्सी है त। अब यो एउटा धेरै नै भनौँ न अब इम्पोर्टेन्ट एउटा यो एउटा च्याप्टर नै हो भनौँ न इम्पोर्टेन्ट। यसलाई कसरी बुझ्नुपर्छ भने एक त लोग्ने र स्वास्नी मान्छेमा स्वास्नी मान्छेलाई नै यो बाथ बढी हुने, अब त्यसमा पनि चाइल्ड बियरिङ एजमा बढी हुने। अब एउटा स्वास्नी मान्छेको बिहे भयो, बिहे नहुँदै उहाँलाई लुपस छ, तर अब बिहे भइसकेपछि त फर्स्ट एम नै हो कि हाम्रो लाइफलाई कसरी कम्प्लिट गर्ने होइन, करियर भयो, त्यसपछि अब यहाँ आउँछ कि प्रजनन प्रणालीलाई कसरी यसले इफेक्ट गर्छ कि गर्दैन। हाम्रो आजभन्दा 20 वर्ष अगाडि एउटा कन्सेप्ट थियो कि होइन मलाई यो बात छ भने म कहिले पनि बच्चा पाउँदिनँ भन्ने एउटा नराम्रो ट्रमा थियो। तर म के क्लियर गर्न चाहन्छु भने बाथको रोगीको नर्मल फिजियोलोजिकल कन्डिसन अरू कमन पिपुलको नर्मल फिजियोलोजिकल कन्डिसन समक्ष हुन्छ, तर उहाँ एउटा रोगी मान्छे हो, अरू भनौँ न रोगले ग्रसित छैन। बाथको यसैले फिमेल बच्चा पाउन सक्छन्, है त।
यदि बाथले अन्य अङ्गमा असर गरेको छैन भने
असर अब त्यसमा हामीले त्यही कुरा भन्न गइरहेछौँ कि बच्चा पाउन नर्मल डेलिभरी हुन्छ, बच्चा पाउने उहाँ नर्मल फिजियोलोजिकल कन्डिसनमा हुन्छ, तर हामीले बाथलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ है त। सकेसम्म 6 महिनादेखि 1 वर्षसम्म यदि बाथ यसरी कन्ट्रोल छ, उहाँको अरू कुनै अङ्गलाई भनौँलाई असर गरेको छैन भने नर्मली प्रेग्नेन्सी सक्सेस हुन्छ। तर पनि प्रेग्नेन्सी कन्सिभ गर्नुभन्दा अगाडि हामीले उहाँलाई एउटा काउन्सिलिङ गरेको हुन्छौँ कि तपाईँ एउटा लुपस मदर, भोलि गएर लुपस बेबी हुन्छ, कहिले कहिले यो रोगले पनि बच्चालाई पनि नराम्रो एफेक्ट गरेको हुन्छ। अब यसलाई कसरी जोगाउने, तपाईँको हुने बच्चा स्वस्थ हुन्छ कि हुँदैन, त्यो हाम्रो एउटा प्रोटोकल हुन्छ। विभिन्न किसिमको हामीले टेस्ट गरेर उहाँलाई रिएस्योर गर्छौँ कि तपाईँ पनि सुरक्षित हुनुहुन्छ र भोलि गएर यो कन्सेप्टको हामीले प्रोग्राम गरिरहेछौँ, प्लान गरिरहेछौँ भने हुने बच्चा पनि सुरक्षित हुन्छ।
हजुर, जस्तै अघि कुरा आयो जाडो मौसममा चाहिँ अन्य बाथहरू धेरै देखिन्छ भनेर, अन्य बाथ जस्तै लुपसको समस्या लिएर पनि चिसो मौसममा धेरै बिरामी आउने हो कि यो यसको सबै मौसममा उस्तै प्रभाव पर्छ?
होइन हजुर, यसमा के छ भने अब सिजनल केही न केही एग्रिभेटिङ एन्ड रिलिभिङ फ्याक्टरहरू हुन्छ। अब जस्तै भनौँ न, बाथको रोगी यो सिजनमा साँच्चै पनि 10वटा आउने ठाउँमा 20जना आउँछन्, किनभने यो सिजन बाथको रोगीको लागि अलि कष्ट, एकदम नराम्रै सिजनमा हामीले यसलाई क्यालकुलेट गरेको हुन्छौँ। अब कुरा आउँछ कि किन जाडोमै बाथको रोगी किन हुने, होइन? अब खासै त बाथको रोगीमा पनि हाड जोड्ने त यस्तै पनि बाथ रोगले नै स्टिफ हुन्छ, कक्रक्क हुन्छ। अब बाथ जाडोको सिजनमा मोबिलिटी त हुँदैन, होइन? जुन पनि एउटा एक्सर्साइज हुने त्यो त हुँदैन, मान्छे कहीँ न कहीँ बसेकै हुन्छ। त त्यो कारणले पनि जाडोमा बाथको रोगी बढ्छ। हस्, अर्को कुरा के छ भने एटमोस्फेरिक प्रेसरको कारणले पनि यो मौसममा अलिकति बाथको रोगीको सङ्ख्या चापहरू बढेकै हुन्छ। अब आयो कुरा कि लुपस एसएलई, जुन मैले अघि एउटा लक्षण भने जसको रेनोड्स फेनोमेना, त्यो जाडोको सिजनमा चिसो पानीमा जब हात तपाईँले एक्सपोज गर्नुहुन्छ त्यो हातको रङ भनेको सेतो, निलो, रातो भइदिन्छ। कहिले कहिले टिप अफ the finger घाउ भएर आउँछ, अल्सर भएर आइदिन्छ, है त। कहिले कहिले टफ्टिङ भइदिन्छ, कुहिएर जान्छ। त अब रोग त भनेको एउटा छ, तर त्यसको लक्षणले अरू पनि अङ्गलाई त असर गरिरहेको छ, होइन? अब त्यसकारण यदि यस्तो किसिमको अब यो लक्षण भनेको हरेक एसएलई लुपसको रोगीलाई त हुँदैन। अब त्यो लाखौँमा एकजनालाई भयो, अब 100 जना मध्ये 4-5 जनालाई यस्तो किसिमको लक्षणहरू आयो। त यदि यस्ता किसिमको लक्षणहरू छ भने त्यस्ता किसिमको पेसेन्टलाई अवश्य पनि जाडो एउटा कष्टदायक नै हुन्छ हजुरको।
हजुर, जस्तै यहाँले यो लुपसका लक्षणहरू पनि भन्नुभयो, यसलाई सुरुवाती अवस्थामा थाहा पाउनका लागि के कस्ता जाँचहरू आवश्यक हुन्छ? सजिलै पत्ता लगाउन सकिन्छ कि सकिँदैन?
यस, अब हामीले पहिले पनि मैले भन्ने गरेछौँ कि अब भनौँ न, अब नेपाल जस्तो विकास उन्मुख देश होइन, अब एक त यहाँ हामीले जुन अर्बन सोसाइटीमा बसेछौँ, धेरै कुरा त हामीलाई थाहा छ नि कि यो विशेषज्ञ के हो, यो रोग के हो। तर पनि जो रुरलमा बसेछन्, गाउँमा बसेछन्, दुर्गममा बसेछन्, अब उहाँहरूलाई त बाथको बारेमा त केही थाहा छैन। एउटा रोग चाँडै पत्ता नलगाउने कारण पनि एउटा अनएजुकेटेड पनि हो, है त। जुन जानकारी नै छैन भने हामीले कसरी पत्ता लगाउने? अब जानकारी हुँदा हुँदा पनि एउटा मिसकन्सेप्ट के छ भने यसको निदान हुँदैन, त्यो पनि एउटा कारण छ। त्यसमा अर्को कुरा आउँछ कि यो रोगको त कुनै उपचार नै छैन, त्यो पनि अर्को कारण थपिनै जान्छ, है त। अब उपचार भए तापनि नेपालमा यसको सम्भव छैन, मान्छे त्यसमा पनि कन्फ्युज भइदिन्छ।
त्यसकारण अहिले नेपालमा बाथको रोगीको स्पेसलाइज एउटा फिल्ड जुन छ धेरै राम्रोभन्दा राम्रो डेभलप भइसकेको छ। हामीले यो जुन मैले लक्षण भने यदि सुरुमै हामीले पहिचान गर्न सक्छौँ भने यो रोगको हामीले समयमै एकदम सफलतापूर्वक हामीले उपचारको पद्धतिहरू अपनाउन सक्छौँ। यसमा अर्को कुरा जोडौँ कि जो जति चाँडै आउँछन् उति चाँडै उनले राम्रोभन्दा राम्रो उपचार पाएको हुन्छ। आज उपचार नगरेर कुजिएर बस्नु र औषधि खाएर आफ्नो जीविकादेखि हरेक अङ्गलाई सेफ गर्नु त ठुलो कुरा छ नि। त त्यसकारण हामीले फर्स्ट अब स्टार्टिङमै यसको पहिचान गर्नु पर्यो, त्यसपछि यसको उपचारको विभिन्न किसिमको पद्धतिहरू हामीले त्यस हिसाबले एक्सप्लेन गरेको हुन्छ।
हजुर, जस्तै निदान तथा उपचारकै कुरा गर्नुपर्दा अहिले नेपालको अवस्था कस्तो छ? सुरुवाती अवस्थामा आउने बिरामीहरू, यसप्रति सचेतना अनि यसका बिरामीलाई हेर्ने सामाजिक दृष्टिकोणहरू के कस्तो छ अहिले?
यस, अब उपचारमा भनौँ न, अहिले भनौँ न यो 20 वर्ष भयो म यो फिल्डमा काम गरेको होइन, र पहिले र अहिलेमा जुन हाम्रो फेसिलिटिज जुन पहिले थिएन, अब डे बाई डे त्यो फेसिलिटिज हामीले आफ्नै देशमा आफ्नै ठाउँमा धेरै कुराहरू डेभलप गरेको छौँ है त। यस्तो सायद कुनै टेस्ट छैन होला जुन हाम्रो नेपालमा नहोला हो। बाथको रोगीको त्यसमा पनि लुपसलाई हामीले यसमा अलिकति प्रारम्भिक भन्दाखेरि पनि जो अब भनौँ न एक महिनाभित्र नै थाहा भएर आउँछन् कि होइन सर मलाई लागिरहेछ लुपस हो, त हामीलाई सजिलो के छ भने केही बेजलाइन टेस्टबाट नै धेरै कुरा हामीले पत्ता लगाइदिन्छौँ कि हो तपाईँलाई लुपस हो कि होइन। तर जो अलि डिले गरेर आइरहेछन्, कोही भनौँ न कसैको अब अङ्ग वाइज जुन अर्गन वाइज फेलियर छ, त त्यसलाई हामीले त्यसै हिसाबले भनौँ न जाँचको पद्धतिहरू अपनाएको हुन्छौँ। त भन्दाखेरि जाँच हामीले सुरुमा एउटा सानो रगतको टेस्टबाट नै मोर देन 60 to 70% हामीले थाहा पाइसकेको हुन्छौँ कि उहाँलाई एउटा लुपस केही न केही छ। त्यसपछि रोगीको कन्डिसन हेरेर हामीले विभिन्न किसिमको रगतमा पनि उन्नत जुन जाँचहरू हुन्छ, जस्तो अटो एन्टिबडिज, यसमा एउटा साधारण के भनौँ कि यो लुपस एउटा दीर्घकालीन अटो इम्युन रोग हो है त। अटो इम्युन भन्दाखेरि यसको कुनै कारण छैन, हामीले कारण पत्ता लगाएको पनि छैनौँ, यो शरीरको भित्रबाट हुन्छ। कसरी हुन्छ? शरीरमा हरेक मान्छेसँग रोगसँग लड्ने प्रतिरक्षा प्रणाली हुन्छ, तर यो रोगमा हुँदाखेरि त्यसैको विरुद्धमा शरीरलाई नै हानिकारक गर्ने, शरीरलाई नै आक्रमण गर्ने त्यस्ता केही एन्टिबडीको डेभलप हुन्छ रगतमा। त्यो डेभलपको कारणले त्यो डिपोजिट कहाँ हुन्छ? अङ्गमा हुन्छ, छालामा भइदिन्छ र कुन मान्छेको कुन किसिमको कम्प्लिकेसन हुन्छ त्यसमा गएर असर गर्छ। त भन्दाखेरि त्यही एन्टिबडीहरू हामीले त्यो विभिन्न किसिमको टेस्ट गराएर हामीले हेर्छौँ कि उहाँको शरीरमा रगतमा यो कतिसम्म फैलिएको छ, र त्यो एउटा प्रारम्भिक भनौँ न टेस्ट भइसकेपछि हामीले उहाँको कम्प्लिकेसन अनुसार अब कसैलाई मृगौला सम्बन्धी छ भने अब मृगौलाको हामीले विभिन्न किसिमको टेस्ट गराउँछौँ, मुटु सम्बन्धी छ भने मुटुको टेस्ट गराउँछौँ, फोक्सोतिर छ भने फोक्सोको टेस्ट गराएर हामीले रिएस्योर गर्छौँ कि तपाईँलाई यस्तो किसिमको कम्प्लिकेसन छ छैन अथवा तपाईँको रोग कतिसम्म फैलिएको छ छैन। अब अर्को कुरा यसमा जोडौँ कि जुन तपाईँले भन्नुभयो कि अब यसको एउटा सोसल आस्पेक्ट के हो होइन। अब सोसल भनेको सबै मान्छे आफ्नो कुनै न कुनै कालखण्डमा चाहन्छ कि म स्वस्थ भएर बसौँ, तर अब यहाँ स्वस्थ भन्दा पनि जो रोगले पीडित छ त्यसमा पनि लुपसले हामीले यो हेर्नुपर्ने हुन्छ कि अब यो एउटा दीर्घकालीन रोग हो, यसको ट्रिटमेन्ट भनेको आजको भोलि नै हुँदैन, हामीले जबसम्म बाँचिरहन्छौँ तबसम्म यसको औषधि ट्रिटमेन्ट गरिराख्नु पर्ने हुन्छ है त। त हामीले सोसल एस्पेक्टमा फेरि त्यसमा पनि बढी चाहिँ छोरी मान्छे स्वास्नी मान्छेलाई नै हुने रोग हो है त। अब एउटा रोग त एउटा कलिलो उमेरमा लाग्यो, तर कलिलो उमेरमा लागे तापनि हामीको प्रारम्भिक हामीले एउटा प्यारेन्ट्सलाई पनि काउन्सिलिङ गरेको हुन्छौँ कि ठिक छ, यो रोग अब क्योर त हुँदैन तर पनि ट्रिटेबल त छ नि, यसलाई अब राम्रोभन्दा राम्रो हामीले त लाइफ दिन सक्छौँ। तब यसलाई हामीले त्यसै प्लान हिसाबले हामीले अगाडि बढाएको हुन्छौँ। रोगको निदान कसरी गर्ने, उसको क्यारियर कसरी सुरु गर्ने, यसको रोग पछिको कम्प्लिकेसन आउँछ त्यसलाई हामीले कसरी डिल गर्ने, एउटा छोरी मान्छेको भोलि गएर बिहे कसरी, अब बिहे यहाँ त कुरा त त्यो आउँछ, उसको लाइफ कसरी कम्प्लिट हुने, अब बिहे गरिसकेपछि उसको फ्युचर लाइफलाई कसरी अगाडि बढाउने, जुन मैले अघि पनि भनेको थिएँ कन्सिभको कुरा आउँछ है त। त एउटा हामीले पेसेन्टलाई रोगको मात्र उपचार गर्दैनौँ कि उहाँको whole and sole social impact, physiological impact है त, त्यसपछिको कम्प्लिकेसन के छ, ती सबै कुरालाई बुझाएर उहाँलाई एउटा उभिने बाटोहरू त्यस्तो किसिमको कन्डिसन हामीले बनाएको हुन्छौँ।
हजुर, जस्तै यहाँले अघि पनि भन्नुभयो यसले चाहिँ लुपसले शरीरका विभिन्न अङ्गहरू मृगौला, मुटु, कलेजो सबैमा असर गर्छ भन्नुभयो।
हजुर,
यो चाहिँ क्यान्सरसँग कतिको अन्तर सम्बन्धित छ? यो लुपस भइसकेपछि त्यसैमाथि क्यान्सर हुने अर्थात् क्यान्सर भएका बिरामीलाई पनि लुपस देखिने त्यस्तो केही यसको सम्भावना केही छ कि छैन?
होइन, यसमा के छ भने क्यान्सर र लुपस बाथ भनेको डिफ्रेन्ट फिल्ड भयो है त। क्यान्सरको प्याथोलोजी बेग्लै छ, रोग बेग्लै छ होइन। बाथको भनेको एकदम टोटली क्यान्सरसँग यसलाई कुनै किसिमले तुलना गर्न मिल्दैन है त, कुनै पनि तुलना हो।
हजुर
यसमा के आउँछ भने लुपसको कम्प्लिकेसन अनुसार अब जस्तो कहिले कहिले उसले मृगौलातिर एफेक्ट गर्यो, अब मृगौला एफेक्ट गर्यो, फोक्सो एफेक्ट गर्यो, मुटु एफेक्ट गर्यो होइन, कतिको स्नायु प्रणालीलाई एफेक्ट गर्छ भने एकदम 0.001%लाई कहिले कहिले त्यो कम्प्लिकेसनले हामीले उता क्यान्सरको रोगतिर लैजान्छ।
हजुर
लुपस बाहेक अरू त्यस्ता केही बात छ जुन चाहिँ लाखौँमा करोडौँमा एकजनालाई क्यान्सर हुन्छ। क्यान्सरको कारण बाथ हुनु र बाथको कारणले क्यान्सर हुनु हुँदैन कि कहिले कहिले यस्तोको कम्प्लिकेसनले हामीले क्यान्सरको पनि केही पर्सेन्टेज पाएको हुन्छौँ। भन्दाखेरि एउटा मिसकन्सेप्ट हो, यो मिसकन्सेप्सन हो। क्यान्सर भनेको बेग्लै रोग हो, बाथ भनेको बेग्लै रोग हो। लुपस एसएलई कसैलाई छ भने फ्युचरमा क्यान्सर हुन सक्दैन।
हजुर। जस्तै यसको उपचार पद्धतिको कुरा गर्नुपर्दा अनि यहाँले सजिलै छ, नेपालमा पनि उपलब्ध छ भन्नुभयो।
हजुर,
यो महँगो कतिको छ? सर्वसाधारणको पहुँचमा पुग्ने खालको, सर्वसाधारणको बजेटले भ्याउने खालको यसको उपचार पद्धति छ कि छैन?
अब जुन हामीले यसलाई अब यसरी बुझौँ कि लुपसको प्रोग्नोसिस अफ the disease, एउटा मान्छेलाई यो रोग लाग्यो, अब यो रोगले साँच्चै नै ऊ कति वर्ष बाँच्छन्, कुरा त्यहाँबाट सुरु गरौँ होइन। अब पहिले थियो कि यसको उपचार पनि थिएन, मान्छेलाई थाहा पनि थिएन, त फेटल हुन्थ्यो। हामी कहाँ आउँदा आउँदा केही न केही अङ्गहरू सबै गइसकेको हुन्थ्यो है त। अब कुरा आउँछ कि एउटा लुपस रोगीको एभरेज एक्सपेन्सन अफ भनौँ न हामीले मोर देन 10 इयर्स राखेको हुन्छ। तर अहिले मेरो आफ्नो एक्सपिरियन्समा जुन लुपस रोगी हाम्रो बच्चाकाल 3 वर्ष 4 वर्षमा मैले हेरेको, अहिले उहाँ आफ्नो क्यारियर कम्प्लिट गरिसक्नुभयो, आफ्नो लाइफ कम्प्लिट गरिसक्नुभयो, अहिले पनि मम अफ 2 चिल्ड्रेनको 1 चिल्ड्रेन पनि छन्। त यो मैले एउटा सुखद मैले एउटा भनौँ न तपाईँको अगाडि लुपसको एउटा प्रोग्नोसिस भनिरहेको छु। त भन्दाखेरि हाम्रो टोटल्ली हामीले जुन कन्फ्युज थियौँ कि लुपसको अब लाग्यो उसको बिहे हुँदैन पनि, बिहे पनि भएको छ, बच्चा पनि भएको छ, बच्चा पनि स्वस्थ छन् है त। त त्यो किन सम्भव हो? यही ट्रिटमेन्ट पद्धति कारणले गर्दा, यही उपचार, उसले राम्रो उपचार पायो, समयमै उपचार पायो। त एउटा के छ भने उपचार भनेको फेरि एक दिन दुई दिनको हुँदैन, यहाँ वर्षौँ लाइफ लङ उपचार हुन्छ। तर अब लुपसको बेस लाइन यदि छ, कुनै किसिमको कम्प्लिकेसन छैन भने साधारण उपचारमा कुनै किसिमको भनेर महँगो उपचार छैन।
तर हो, यसमा के छ भने भोलि गएर यदि कम्प्लिकेटेड छ, कुनै अर्गन वाइज नै इन्भल्भमेन्ट छ, रेनल फेलियर छ, तपाईँको सिएनएस इन्भल्भमेन्ट छ भने उपचार अलि महँगो छ। उपचार महँगोमा पनि भन्दाखेरि यसमा हामीले युज गर्ने साधारण औषधिदेखि लिएर आइभी मेडिकेसन, जसलाई हामीले बायोलोजिकल एजेन्ट्स भन्छौँ, त्यो हाम्रो नेपालमै उपलब्ध छ। हो, त्यसमा अलिकति अब कम र थोरैको भनौँ न, बढी र अब कतिको उपचार आउँछ भन्दाखेरि सक्नेले सकि पनि रहेछ होइन। त्यस्तो छैन कि उपचार नपाएर नै रोग बिगेको अहिलेको अवस्था छैन।
हजुर, जस्तै अघि यहाँले भन्नुभयो यो वंशाणुगत पनि हुनसक्छ भन्नुभयो।
हजुर,
यो लुपस भएको आमाले जन्माएको बच्चामा पनि जन्मजातै देखिने सम्भावना के कति रहन्छ?
हो, यसमा धेरै राम्रो क्वेसन हो। यसमा एउटा म के थप्न चाहन्छु, जुन अघि भन्नुभयो नि हजुरले कि लुपस विथ प्रेग्नेन्सी होइन, अब त्यो त हामीले एउटा कन्सिभ गर्ने अगाडि नै आमालाई हामीले बुझाइसकेको हुन्छौँ कि होइन तपाईँ एउटा स्वस्थ हुनुहुन्छ फर कन्सिभ। अब कुरा आउँछ कि कन्सिभ गरिसकेपछि बच्चामा लुपस ट्रान्सफर हुन्छ कि हुँदैन। जुन मैले पहिले भनेको थिएँ कि lupus is not a communicable disease, यो सर्ने रोग होइन है त। यो एकजना बस्दै उठ्दै खाँदैमा यो सरुवा रोग होइन, सर्दैन। तर पनि यो वंशानुगत त हुन्छ, हेरिडेटरी त हुन्छ। अब हेरिडेटरी हुँदाखेरि पनि यदि फ्यामिली हिस्ट्री अफ लुपस छ भन्दाखेरि यसको चान्स बढी हुन्छ। हामी कति फ्यामिलीमा ममलाई लुपस छ, छोरीलाई पनि लुपस छ, छोरीको छोरीलाई पनि लुपस छ, त्यस्ता किसिमको पनि फ्यामिली पाएको छौँ। अब आउँ हजुरको क्वेसन जुन चाहिँ बच्चामा कस्तो हुन्छ त, लुपस बेबी भनेको हुन्छौँ त्यो नामलाई। कतिमा के छ भने अब लाखौँमा एकजनालाई कहिले कहिले अब यो चाहिँ बच्चामा पनि भइदिएको हुन्छ है त। त अब यो हुनुभन्दा अगाडि त हामीले टेस्ट गराएको हुन्छौँ, तर भइसके पनि त्यसको पनि हामी कहाँ उपचार छ। तर साधारणतः हामीले जब कन्सिभको बेलामा प्रेग्नेन्सी सक्सेस भएको 4 देखि 5 महिनामै एउटा प्रोटोकल मेन्टेन गरेर हामीले फिटल इकोहरू गराएको हुन्छौँ कि पेटमा भएको बच्चाको अवस्था कस्तो छ। किनभने यसमा जुन हजुरको क्वेसन छ त्यो बेबीलाई कहिले कहिले हार्ट ब्लकहरू भइदिन्छ, मुटु सम्बन्धी समस्या आउँछ, मुटुमा पानी जम्दिन्छ है त। त त्यस्ता यदि किसिमको कम्प्लिकेसन आइरहेछ भने हामी त्यस्तालाई स्टप प्रेग्नेन्सी नै गरेको हुन्छौँ। यो एउटा भर्खरै करिब करिब 15-20 दिन अगाडिकै एउटा प्रसङ्ग पनि हो। एउटा पेसेन्ट हामी कहाँ पश्चिमबाट आएका थिए, न्युली म्यारिड कपल। योभन्दा 2-3 दिन 3 चोटि उहाँको गर्भ तुइने भइसकेको थियो। त्यसपछि म कहाँ रेफर्ड केस थियो यस्तै किसिमको कि बच्चा 8 मन्थ अफ प्रेग्नेन्सी, 8 महिना भइसकेको थियो। उहाँको जुन युएसजी जुन भिडियोग्राफी गराउँदा आउनुभएको थियो, एकदम कम्प्लिटली हार्ट ब्लक, बच्चाको मुटुमा पनि पानी, फोक्सोमा पनि पानी भन्दाखेरि एकदम पुरा यो लुपस बेबीकै भनौँ न कम्प्लिकेसन बच्चाबाट आमाबाट बच्चामा सरेको। त यो पनि एउटा प्रासङ्गिक कुरा भयो कि हामीले त्यस्तालाई हामीले इमिडिएट होइन एबोर्सन गरायौँ होइन, मिसक्यारेज गरायौँ, अनि त्यसपछि अहिले उहाँ स्वस्थ हुनुहुन्छ। त यसमा एउटा मैले अर्को भन्न पाएँ कि कहिले कहिले लाइफको कुनै कालखण्डमा न्युली म्यारिड कपल भयो, बच्चा सबैलाई चाहिन्छ, कन्सिभको हरेकले प्लान गरेको हुन्छ, तर कति कन्सिभ नहुँदै बच्चा तुहिएर जान्छ, बिग्रेको हुन्छ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, यस्तो किसिमको सिरिज वाइज भएर आउँछ भने लास्टमा कहीँ न कहीँ हामी कहाँ ए यो कारणले पनि हो कि भनेर आएको हुन्छ भने 100% त्यस्तालाई पनि हामीले एउटा किप इन the mind, कहिले कहिले यस्तो आउँछ प्र्याक्टिसमा कि फिमेल पेसेन्ट बच्चा भइरहेको छैन, बच्चा तुइने भएछ भने एउटा यो एसएलईको कारणले पनि हुनसक्छ र समयमै हामीले त्यस्ता जाँच गराएर यो लुपसको कारणले बच्चा भइरहेको छैन भने त्यसको पनि ट्रिटमेन्ट हामीले दिएर भोलि गएर सक्सेस प्रेग्नेन्सी पनि कतिको पाएको छ।
हजुर, जस्तै यो बालबालिकाकै कुरा गर्नुपर्दा मैले यसमा अर्को पनि जोड्न चाहेँ, जस्तै डाउन सिन्ड्रोम, अटिजम भएका बालबालिका हुन्छन्, उनीहरूमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखिने गर्दछन्।
हजुर हजुर।
तिनीहरूमा यो लुपस के कतिको देखिने गरेको छ?
नो नो नो, यसमा के छ भने अब यो डाउन सिन्ड्रोम जति पनि हो यो एउटा जेनेटिकली कज हो है त, यो क्रोमोजोम बेग्लै हो, लुपस बेग्लै हो होइन। त डाउन सिन्ड्रोम लुपसबाट नै हुने भन्ने कहीँ पनि छैन है। त्यो बेग्लै एउटा भनौँ न रोग हो, यो बेग्लै हो, यसमा कुनै किसिमको रिलेसन छैन लुपससँग।
हजुर, जस्तै अघि यहाँले भन्नुभयो लामो समयदेखि हजुर यसै क्षेत्रमा कार्यरत हुनुहुन्छ, झन्डै झन्डै 20 वर्षदेखि भन्नुभयो।
हजुर
यो अवधिमा यस्ता बिरामीहरूको उपचारको कुरा पनि यहाँले गर्नुभयो।
हजुर
त्यस्तै अब समयमै उपचारमा आएका अनि उपचार सक्षम भएका र अलि ढिलो आएर उपचार नपाएका त्यस्ता केही क्षणहरू छन्, अघि एउटा यहाँले भन्नुभयो, त्यस्तै दुःखद क्षणहरू, सुखद क्षणहरू के के छन्?
हजुर हजुर। यसमा अब बिइङ ए डक्टर हामी चाहन्छौँ कि म कहाँ जति पनि पेसेन्ट आउँछन् सबैजना राम्रो कन्डिसनमा जाओस्, राम्रो कन्डिसन होस्, कुनै पनि अर्गन वाइज उहाँहरूलाई त्यस्तो इफेक्ट नपरोस्। बाथ भनेको पीडाको रोग हो। एउटा बाथको पीडा भनेको डक्टरलाई नै थाहा हुन्छ या रोगीलाई नै थाहा हुन्छ। उसको एउटा पीडा मात्र होइन कि उसको इच एन्ड एभ्री आस्पेक्ट एउटा पीडादायक नै हुन्छ। तर त्यसमा पनि लुपसको आज चर्चा गरिरहेछौँ भने यस्ता कैयौँ मैले केसेसहरू हेरेछौँ र अहिले पनि त्यो केसेसहरू हामी कहाँ फलोअपमा आइरहेका हुन्छन्। अब यसलाई एउटा बिइङ ए डक्टर मैले के अनुभूति गरेछु भने कति मेरा पेसेन्ट छन् जुन स्टिल एउटा आइकोनिक छन्। अब मैले अघि पनि भने नि, एउटा अब मान्छे जन्म लिन्छ, जन्म लिएपछि राम्रो पढाइ गर्नु पर्यो, राम्रो रहनसहन हुनु पर्यो, उसको स्ट्यान्डर्ड मेन्टेन हुनु पर्यो। जब रोग लागिसक्छ, त्यसमा पनि लुपस भइसक्छ भने उसको एउटा फिजिकली उसलाई सपोर्ट गर्ने प्यारेन्ट्स बाहेक अरू कोही पनि हुँदैन र जो डक्टरको सम्पर्कमा छ उसको स्ट्रेन्थ भनेको त्यही हो। अब त्यसमध्ये सुखदको छन् भनेको त्यस्ता मेरा कैयौँ पेसेन्ट मम बनिसके, फ्यामिली एकदम राम्रो छ, ऊ आज एउटा स्ट्याटस मेन्टेन छन्। तर मेरो लागि त्यस्ता कैयौँ पेसेन्ट म अहिले पनि सेल्युट गर्छु, तर नाम म भन्न सक्दिनँ कि उहाँहरू एउटा आफ्नो सङ्घर्षमय लाइफलाई कसरी एस्ट्याब्लिस्ड, लुपस पेसेन्ट अनम्यारिड, बिहे नगरेर पनि now they are happy. उहाँहरू आफ्नो लाइफप्रति एकदम अनेस्ट छन्, औषधि रेगुलर खाइरहेका छन्, तर कसैमाथि डिपेन्डेन्ट छैनन्। यो एउटा ठुलो पोइन्ट हो।
हजुर
किनभने लाइफमा एउटा रोग लागिसकेपछि तपाईँ कसैमाथि डिपेन्डेन्ट हुनुभएछ भने त्यसलाई हामीले राम्रो मान्दैनौँ। तर मेरो एउटा मेन फोकस हुन्छ कि मेरो पेसेन्ट मैले सुरुमै सोधेको हुन्छौँ कि तपाईँको एजुकेसन कस्तो छ, र मैले प्यारेन्ट्सलाई जहिले पनि इन्सपायर गरेको हुन्छौँ कि उहाँलाई रोगसँग छोडिदिनुहोस्, तर उहाँको लाइफमा एउटा यस्तो किसिमको एजुकेसन दिनुहोस् र उहाँलाई यस्तो किसिमको एउटा ठाउँ दिनुहोस् कि पहिले उहाँ कसैमाथि डिपेन्डेन्ट नहोस्। त यो एउटा मैले सुखद मैले भने कि कसैको लुपस छ, लाइफ कम्प्लिट छ, धेरै राम्रोसँग उहाँको घर गृहस्थी सबै राम्रो छ, तर पनि जसको लाइफ कम्प्लिट छैन त्यस्ता मेरा कैयौँ पेसेन्टहरू छन् जुन इन्डिपेन्डेन्टली आइकोनिक फेस राम्रोसँग आफ्नो जीविकादेखि क्यारियर बिल्डअप गरेका छन्।
हजुर। डाक्टर साहब, अन्तमा यहाँ चाहिँ अब विशेष गरी बाथरोग विशेषज्ञ भएको नाताले बाथरोगसँग जुधिरहेका र बाथ रोग जस्तै लक्षणहरू देखिएका विभिन्न बिरामीहरूलाई के सुझाव दिनुहुन्छ?
मैले एउटा यही भन्न चाहन्छु कि यसलाई रोग नसम्झौँ, एउटा मलाई भएको पीडा मात्र हो, यो रोग होइन। यसलाई हामीले सहज रूपमा लिनुपर्छ र सकेसम्म समयमै पहिचान गरी समयमै यसलाई डक्टरको परामर्श अनुसार हामीले लाइफलाई अगाडि बढाउनुपर्छ र यो बुझ्नुपर्छ कि मेरो यो रोग अरू मान्छेको नर्मल फिजियोलोजिकल कन्डिसन जस्तै म पछि पनि त्यही हुन्छु, तर म अलि दीर्घकालीन औषधि खानुपर्छ र मैले त्यस्तो कुनै किसिमको डिप्राइभ अफ the भनौँ न सोसल एक्टिभिटिजबाट कुनै किसिमको डिप्रेसन, एन्जाइटी अथवा यो भयावह फेटल नै हो भन्ने कुराहरू त्यस्तो एउटा मानसिक जुन छ नि त्रास भनेर यसमा राख्नुहुन्न र बी हेल्दी र सकेसम्म आफ्नो लाइफलाई पनि हेल्दी तरिकाले एउटा अगाडि बढाउने भनेर मेरो अन्तमा यही सुझाव छ। Thank you very much.
हवस् डाक्टर साहब, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते हजुर। नमस्ते हजुर।
सर, एक दुईवटा फोटो पनि लिइराख्ने हो कि? फोटो लिइराख्ने हो कि एक दुईवटा?
निकालिदिउँ अब।